हेलो हेलो गाइज, सम्पूर्णलाई सेवा नमस्कार। अहिले चाहिँ हामी ट्रेकिङमा छौँ। पछाडि हुनुहुन्छ दिप सर, त्यसै गरी पछाडि हाम्रो सर हुनुहुन्छ भोजपुरबाट। के नाम सर?
मिन्नुहाङ राई।
मिनुहाङ। मिनुहाङ सरलाई धेरै धेरै धन्यवाद सुरुमै भन्न चाहन्छु, किनकि आजको यो हाम्रो यात्रा चाहिँ मिनुहाङ सरले गर्दा सक्सेस हुनेवाला छ। हामी चाहिँ यस्तो राम्रो पिसफुल जङ्गलमा हामी यात्रा गरिरहेका छौँ होइन। विशेष गरी जङ्गल त जङ्गल, तर कहाँको जङ्गल, यो चाहिँ विशेष जङ्गल हो, किनकि तपाईँहरूले ब्युटिफुल प्लेस होइन, तपाईँहरूले चाहिँ अब युट्युबतिर धेरै देखिसक्नु भएको होला। चखेवा भन्ज्याङ तेम्के मैयुङ होइन, साल्पा सिलिचौँ भनेर त युट्युबमा तपाईँहरूले स्वर्ग जस्तो राम्रो राम्रो ठाउँहरू देखिसक्नु भएको होला। सो त्यही ठाउँ जाँदैछौँ। यति राम्रो सङ्लो पानी, ओहो। र हामी चाहिँ यात्रामा त होइन धेरैजना रमाइलो हुन्थ्यो भन्ने खालको हुन्छ नि त मान्छेले, अब कमेन्टमा गर्नु होला धेरैजना यात्रामा जानुपर्छ भनेर, तर यात्रा रमाइलोको साथसाथै कठिन पनि हुन्छ। यहाँबाट तपाईँहरूलाई म जानकारी दिलाउन चाहन्छु कि कसो सर, किनकि हामी
सही हो, सही हो। 5जना फर्किसक्यो,
भोजपुरबाट, हामी भोजपुर बजारबाट 8जनाको यात्रामा थियौँ, तर बिच बाटोमा यो चाहिँ हामी चाहिँ चखेवा भन्ज्याङबाट हामीले हिँडेको भए चाहिँ हामी 8जना हामी मयुङसम्म पुग्थ्यौँ। तर हामी चाहिँ विशेष गरी सर्टकट बाटो र नयाँ बाटो भनेर हामीले चाहिँ भोजपुरबाट अर्को नयाँ ठाउँ नयाँ बाटो खोजेर हिँडेको। सो अप्ठ्यारो बाटो, उकालो होइन, हिँड्न नसकेर साथीभाइहरू चाहिँ बिचबाट फर्के।
फर्किनु भयो।
यो चाहिँ खोला हेर्नुहोस् है गाइस, कस्तो लाग्यो? यहाँ ठुल्ठुलो माछा पाउँछ यार गाइस। ओहो, चिप्लेर लड्यो भने मोबाइल सोबाइल कहाँ छ होला। जिन्दगीमा पहिलो जति रमाइलो। दिप सर कस्तो छ?
ठिक छ, मजा आइरहेछ।
एकदम।
हाम्रो मिसन पुरा हुने भयो, हामीलाई खुसी लागिरहेछ।
हामी चाहिँ गाडीबाट आधी बाटोसम्म आउने भनेर भोजपुरदेखि हिँडेको थियौँ, तर हाम्रो बिचमै हाम्रो गाडी चाहिँ फसेर चाहिँ बिच बाटोमा गाडी छोडेर हामी चाहिँ पैदल यात्रा हिँडेको हो। तर पैदल यात्रा अब 3-4 4-5 घन्टाको बाटो हो, हामी लगभग 1.5-2 घन्टा चाहिँ हिँडिसक्यौँ। अब 2 घन्टा पछाडि चाहिँ हामी पुग्नेछौँ मयुङ। आज त रात पर्ला। हाम्रो दिप सर एकदम इनर्जेटिक साथमा हुनुहुन्छ। हामी यो भ्लगबाटै सम्झिन चाहन्छु हाम्रो आदरणीय साथी निना भाङबान्ता राई, मिस you. अनि अरू थुप्रै साथीभाइहरू नाम थाहा भएन, सबैलाई सम्मान। अब के गर्नु, मयुङतिर घुम्ने खप्परमा लेखेर रहेनछ, हामी भिडियो खिचेर ल्याइदिन्छौँ कि कसो।
रहेनछ। ठिक ठिक।
मादरकुली जुका, आमामामामा हेर्नु त, यत्रो यत्रो जुकाले टोक्छ। आधी साथीहरू त जुका देख्ने बित्तिकै राम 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 मुटु कलेजो बाहिर निस्केछ है गरेर ओ ओ गरेर। यो जङ्गलको बाटो अँध्यारो अँध्यारो, फेरि यता चाहिँ अहिले चाहिँ यस्तो पिसफुल छ है।
ओ my God, राम्रो ठाउँ।
अहिले चाहिँ साँझको 5:30 बजिसकेको छ। हामी लगभग अब 1-1.5 घन्टा पछाडि हामी मयुङ स्वर्गको टुक्रामा पुग्छौँ होला। हो हो, यति फ्रेस ठाउँमा कति राम्रो फुल सर, नेचुरल है, नेचर।
ए नि लै लै सबैले छु। हेलो
हाम्रो मिनुहाङ कि मिनुहाङ सरलाई धेरै धेरै धन्यवाद।
मिन्नु हाङ सरलाई धेरै धेरै धन्यवाद।
यस्तो बाटो अप्ठ्यारो छ है, जुकाहरू होइन, अब मान्छे हिँड्ने छुट्टै, खच्चर हिँड्ने छुट्टै, त्यहीँ त्यहीँ छुट्टिन्छ क्या। किनभने कुनै ठाउँमा यस्तो चार पाउले टेकेर उकालो निस्किनु पर्ने बाटोहरू छ, यस्तो बाटो, तर यति आनन्द आइरहेको छ। ओहो, बाटैमा यति रमाइलो भइरहेछ। भोलि झन् मयुङ पुग्दा कस्तो होला हो कि होइन भन्नु त सर?
गुड।
एक्साइटेड हो?
आमामा नकुरा गरौँ यार, अरू झन् फर्केको देखेर मलाई चाहिँ इनर्जी झन् बढ्यो यार।
बाप रे बाप, भोलि मयुङ आउने जति सबै भाग्यमानी हो कि, तर त्यसमाथि पनि हामी डबल भाग्यमानी, किनकि हामी आज हाइकिङ तरिकाले हामी अर्कै बाटो जाँदैछौँ भने भोलि फर्किँदा हामी चखेवा हुँदै झर्नेछौँ।
अर्कै बाटो फर्किँदैछौँ।
हामीले डबल बोनस, हाम्रो बोनस यात्रा हुनेछ। सो गाइज, कस्तो लागिरहेछ नेचर? हे तपाईँहरू पनि भाग्यमानी यार, हाम्रो भ्लग हेर्न पाउनुभएछ।
गुड,
यार 8जनामा हामी 3जना फाइनली पुग्छौँ होला। अब
पुग्छौँ, फाइनली पुग्छौँ होला होइन, हामी जसरी पनि पुग्छौँ।
नेचुरल फुल गाइज कति राम्रो छ। I love nature यार। यति राम्रो सुन्दर दृश्यहरूमा यसरी यात्रा गर्न पाउँदा त मैले होइन सबै कुरा बिर्सिन्छु त होइन, तर
10 वर्ष अगाडि बढ्यो। सबै अलौकिक सिस्टम
सबै कुरा बिर्सिन्छु त होइन, यति राम्रो ठाउँमा पो हिँड्न पाउँदा।
जस तनाव टेन्सन होइन,
धेरै ऋण थियो, ऋण पनि भोलि गएँ,
4-5 करोड ऋण चाहिँ बिर्सिन सकिँदो रहेछ।
बिर्स्यो मैले चाहिँ, तिर्दिनँ होला अब।
यति राम्रो ठाउँमा आउँदा म जान्न होला भनेर साथीभाइहरू फर्के। बाटो चाहिँ एकदम उकालो छ। यो बाटो पनि हामी विशेष गरी हामी मात्र घुम्न आउने टिम चाहिँ हामी पुग्न नसक्ने रहेछौँ होइन। उता यो चाहिँ नयाँ ट्र्याक हो नि त, नयाँ बाटो हो, गाई गोरेटो हो। सो त्यही भएको कारणले गर्दा हामीलाई बाटो भुल्छौँ, हामीलाई पुग्न अप्ठ्यारो हुन्छ भनेर हामीले रिक्वेस्ट गरौँ हाम्रो मिनुवाङ सरलाई। उहाँहरूले धेरै सपोर्ट गर्नुभएको छ, उहाँको गाउँ परिवारले, गाउँले। So thank you so much भन्न चाहन्छौँ। भोजपुरी राईहरू कडा हो कि मनकारी मायालु के कसो।
गुड
सो कस्तो लागेको छ हाम्रो भ्लगलाई? हो दामी छ भने दामी भन्नुहोस्, दामी मात्र नलेख्नु, कमेन्टमा नलेख्नुहोस्। मिल्छ भने हामी जस्तै यसरी भ्लग बनाउँदै आउनुहोस् तेम्खे मैयुङ चखेवा भन्ज्याङ साल्पा सिलेचो घुम्न। साल्पा सिलेचो चाहिँ हामी पुग्न सक्दैनौँ, पक्कै पनि धार्मिक स्थल हो, पुग्छु भनेर अहिले पुग्न सकेन भने देवी देवताहरू रिसाउनुहुन्छ होला। सो हामी नमरे बाचे कालाले साँच्चै कुनै दिन जुरेछ भने त्यो त नि पुग्छौँ होला। तर अहिलेको लागि चाहिँ हामी मयुङसम्म भनेर यात्रा तय गरेको छ।
थाक्यो,
हजुर रात रात पनि परेको छ। अझै पनि हाम्रो गन्तव्यमा पुग्नलाई हामीलाई 4-5 होइन सर अब 2 घन्टा पुगिन्छ,
अहिले पुगिन्छ
यतिको हिँडाइले पुगिन्छ। गाइज तपाईँहरूको लागि
लगभग। अहिले चाहिँ हामी आधी बाटो पार गरिसकेका छौँ
लगभग
हिँडेर, ल लगभग थाकिसकेका छौँ।
हे वाह, तर लास्टै लास्टै यो जिममा गएर जिम गर्नुभन्दा यस्तो नेचरमा आएर एक्सर्साइज गर्नुको मजै छुट्टै छ नि।
स्वा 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 ओ
जङ्गल हेर्नु त
थक गया।
कति आनन्द भएन सरहरू।
हो नि, लास्टै आनन्द।
ओ my God,
यो जे जे भएको दीर्घ रोगहरू पनि हट्यो जस्तो लाग्छ।
सबै हटिसक्यो।
म साँच्चीकै म यहाँ आइसकेपछि नि यो नेचरमा यति राम्रो नेचरमा आइसकेपछि मेरो 10 वर्ष आयु चाहिँ बढे जस्तो फिल हुन्छ कि, प्लस भयो जस्तो हुन्छ। कपाल चाहिँ पनि लट्रक लट्रक हुँदैछ। यो कपाल चाहिँ पानी पर्दै थियो। सो गाइस सुरुमा हामी घरबाट खाना खाएर हिँड्ने बित्तिकै उहाँ हाम्रो मिनवाङ सरकोमै खाना खाएर निस्केको। खाना खाएर निस्किने बित्तिकै पानी परेर हो। सुरुमा त गाउँमा यात्रा थियो नि त, गाउँको बाटो अम्मम्म पानी परेर मकैको पातले रेतेर यस्तो भयो। ठुक्का माटक्ने जुकाले नाइटोमा खान्छ, भुँडीमा खान्छ, काखीतिर ए तिघ्राको चेप चेपतिर खान्छ अरे जुकाले। कस्तो राम्रो ठाउँ
मेरो यहाँनिर खाइदिएछ यार, रातै
है।
जुकाले।
कानमा नि खायो क्या जुकाले। जुकाले आज जुकाहरू पनि भाग्यमानी। उमेश राई, दिप घिसिङ हाम्रो निमाङ सरको रगत चुस्न पाउनु भनेको भाग्यमानी जुका हो। तर म कति हो त भाग्यमानी जुका त जुकाको घाँटी छिनाल दिएँ गाइस। कत्रो गुफा हो सर, यो चाहिँ के बस्ने हो, केले खनेको?
मलाई डर लाग्यो है।
यो त खै के गरेको, मान्छेले नै खनेको होला।
ओ my गड, म त यो गुफाबाट के निस्क्यो भनेर म सातो गएँ। यहाँ जुका हाल्छ,
यस्तो दिनु हुँदै थियो कताको।
यहाँ जुका लाएर गाइस रगतै निस्क्यो। यहाँ अर्को यहाँ रहेछ माटोमा त्यो गुफाबाट के निस्क्यो भनेर, यति धेरै ठुलो गुफा छ, भित्र गहिरो गरेर म चाहिँ गुफाबाट के निस्क्यो भनेर साटो गइदिरहेको के। सो गाइज अहिलेसम्म हाम्रो भ्लगलाई हेरेर साथ दिनुभयो त्यसको लागि thank you so much. फेरि हामी आज रात पऱ्यो, यस्तो उकालो बाटो छ। सो हामीले अझै लामो भिडियो बनाउन खोज्दा खोज्दै पनि अलिक हाम्रो पाइलाहरू चाहिँ अलिक चाँडो चाँडो चाल्नु पर्ने भएकोले गर्दाखेरि आजको भ्लगलाई चाहिँ यत्तिकै टुङ्ग्याउँछु। नेक्स्ट भ्लग भोलि फेरि बनाएर म तपाईँहरूलाई चखेवा भन्ज्याङदेखि मैयुङसम्मको त्यहाँको सुन्दर दृश्यहरू, रमणीय दृश्यहरू चाहिँ देखाउने छौँ हामी दिप घिसिङसँग। यो विशेष गरी यो चाहिँ हाम्रो दिप घिसिङ सरको मोबाइलबाट कैद हुँदैछ। मेरो चाहिँ थोत्रे मोबाइल हो गाइज, आफै त हेर्नु राखेको छ र झुट बोल्न आउँदैन, मेरो फोन बिग्रेको हो। सो दिप घिसिङ सरको मोबाइलबाट हामी भ्लग बनाएको। सर केही भन्न चाहनुहुन्छ?
केही भन्न छैन, मलाई थाकेको छु, उकालो जाँदैछु।
इन्जोय त गर्दै हुनुहुन्छ नि?
अब हामी इन्जोय गरेर, यस्तो इन्जोय भएछ जीवनमा फर्स्ट टाइम जीवनमा महसुस गर्दैछु।
लास्टै रमाइलो यार जिन्दगीमा, हरेक साल यस्तो चाहिँ आउनुपर्छ यार।
जुकाले खाएको अनि थाकेको हिँडाइ साथीहरू फर्किसकेपछि मलाई आफूलाई मन मरिसकेको थियो, तर यो चाहिँ नेचुरल हावा पानी सुन्दर हरियाली दृश्य जङ्गलमा हामी हिँड्न पाएँ, एकदम झन् इनर्जी बढिरहेछ।
अहिलेसम्म जुकाले खाएको थिएन दृश्य।
उकालो जाँदैछु भने
पसिना बगेर आँखामा झर्दा
लगभग सास पनि रोकेला रोकेला जस्तो भएको छ।
हामी चाहिँ कति सय किलोमिटर, 3300 किलोमिटर उकालोमा 3300 किलोमिटर कि कतिको हाइटमा छ अरे मयुङ, त्यहाँ पुग्नुपर्ने छ।
उकालो।
सो गाइज अलिकति हाइटमा अलिक गाह्रो गाह्रो पनि भइरहेछ। So guys see you next भ्लगमा है, By.
Bye bye.